नमस्कार, अहिले हामी सनिष श्रेष्ठको यो र्यालीमा छौँ। कोटेश्वरबाट अघि बढेको र्याली अहिले द्वारकोनिर आइपुगेको छ र यो र्याली अघि बढ्दैछ सनिषको भोटको लागि। र हामी देख्न सक्छौँ फ्रेममा द भोइसका कोच राजु लामा पनि सनिषलाई साथ दिनको लागि हामीसँग यहाँ हुनुहुन्छ अहिले। र थुप्रै सनिषका चाहिँ शुभचिन्तकहरू, फ्यानहरू यो र्यालीमा आउनुभएको छ। यो निकै नै उत्साहजनक माहौल भइरहेको छ दर्शकवृन्द, हामी देखाइरहेका छौँ तपाईँहरूलाई।
नमस्कार हजुर। हामी भोइस अफ नेपाल कतिको हेर्नुहुन्छ? ओके, योपालि भोट कसलाई गर्नुहुन्छ? भोटिङ कोड 09 रहेको छ, एसएमएस गर्नुहोस्, प्रमुख गर्नुहोस्। ओके, भोट छ, भोट छ, भोट छ। ओके, सनिषले तपाईँहरूसँग दुई चार शब्द राख्छ है त। नमस्ते सबैजना, नमस्ते, नमस्ते सबैजनालाई। Thank you so much each and every one of you आइदिनु भएको छ। र हजुरहरूको माया र साथले यहाँसम्म आइपुगेको छु र यही नै मेरो लागि धेरै धेरै ठुलो कुरा हो, हजुरहरूको माया र साथ पाउनु। धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
यदि तपाईँहरू सबैजनाले जय जयको टिमलाई अगाडि बढेको देख्न चाहनुहुन्छ र सनिषको आवाजमा भोइस अफ नेपाल देख्नुहुन्छ भने प्लिज भोटिङ कोड 09मा भोट गर्नुहोस् र हाम्रो टिमलाई अगाडि बढाउन मद्दत गर्नुहोस्। र यसको यो फाइनल चाहिँ यो चिचेपाटी आर्ट ग्राउन्डमा हुँदैछ 4 बजीदेखि 9 बजीसम्म। सो सबैजना आउनुहोस् है त हजुर।
र जनप्रेमी स्कुलका सम्पूर्ण फ्यामिलीलाई, सम्पूर्ण टिमलाई, तपाईँहरू सबैजना स्टुडेन्ट्सलाई हामीलाई यति बेला वार्म welcome गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. अब जनप्रेमीसम्म आएपछि दुई शब्द गीत त सुन्नै पर्यो नि, हो कि होइन? ओके, है त, अब सनिषले केही दुई शब्द गीत गाउँदैछ है त। ओके।
किन हुन्छ यो उल्टै होइन यो मानिस सब मायालाई सोध माया के हो मूल्यलाई सोध दिने हुन्छ प्रियमा मन सबैको हुन्छ फेरि किन यो दोष जन्म
यो हामीलाई यति धेरै वार्म welcome गर्नुभएकोमा जनप्रिय स्कुलका विनेश आचार्यज्यू प्रिन्सिपलज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जोरदार ताली सबैजना। सो सनिषको भोटिङ कोड कति हो? One more time, कति हो? ओके, भोट कसलाई? नमस्कार सबैजनालाई। यो मेरो पेजबाट लाइभ गरिरहेको छ है। अनि म चाहिँ सनिषको कोच, मेरो नाम राजु लामा हो कि हजुर। अनि तपाईँहरू सबैजना सनिषलाई भोट गर्नुहोस्। यदि सनिषको आवाजमा तपाईँहरूले भोइस अफ नेपाल, नेपालको आवाज देख्नुहुन्छ भने प्लिज भोट गर्नुहोस्, हुन्छ? अनि सबैजनालाई के भन्छ यो भोट गरिदिनु हुन एकदम अनुरोध गर्दछु र तपाईँहरू सबैजनाले भोइस अफ नेपाल सिजन 2 मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। जेजेको टिमलाई माया गर्नुभएकोमा, जेजेलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद है त हजुर। ओके, ल।
नमस्ते सबैजनालाई। म सनिष श्रेष्ठ, मेरो पर्मानेन्ट एड्रेस चाहिँ गोर्खा हो। म अहिले काठमाडौँ नै बसिरहेको छु र मैले यसपालि भोइस अफ नेपाल सिजन 2मा हाम्रो टिम राजुलाई रिप्रेजेन्ट गर्दैछु। हजुरहरू पनि माया र साथ देखाएर चाहिँ एन्ट्री छु र कृपया मलाई धेरैभन्दा धेरै भोट गरेर विजेता भएको देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
सनिषको साथीहरू नै हो तपाईँहरू?
हजुर, हामी सँगै
सँगै पढ्ने साथीहरू हो?
होइन, हामी एउटै
टोलको,
एउटै टोलको हो?
हामी एउटै टोलको कोटेश्वर हामी सबै सँगै जे।
भनौँ न, कोटेश्वर एरियाको।
अनि के अरे अब यसरी र्यालीमा दौडिराख्नु भएको छ होइन, सनिषलाई जिताउनुको लागि चाहिँ कतिको के अरे सफल होला जस्तो लाग्छ?
सफल फिक्स
200%।
200% कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ?
म त दिन्छु, मलाई त पहिलादेखि नै एकदम स्योर लागिरहेको थियो।
हो र? सनिष नै हुनुहुन्छ उसो भए?
एकदम।
Sanish is going to be a winner.
भन्नु सक्नुहुन्छ?
Sanish will rock the stage. भनेको सर होइन, उहाँ उसले जित्छ क्या फिक्स।
19 वर्षको बेला हामीले यस्तो केही गरिसक्यो हुँदैन, उसले त राम्रो ठुलो एचिभमेन्ट पाएको जस्तो भएछ नि त होइन। अब जस उसको फ्यानहरू पनि धेरै छ होइन, उसलाई सपोर्ट गर्नेहरू पनि धेरै छ। अब मान्छेहरूले चाहिँ ह्यान्डसम भएर सपोर्ट गर्यो केटीहरूले भन्छ होइन, ह्यान्डसम मात्रै होइन क्या, उसको स्वर पनि राम्रो छ होइन। अब ग्लोबल, अब त्यस्तो ग्लोबलमा पुगेको उसको भोइस होइन, त्यो भनेको त अब राम्रो कुरा हो होइन। अब सानो बच्चा छ, उसलाई पनि हल्का प्रेसर हुन्छ होइन। अब उसले गाउँदाखेरि कुनै कुनै ठाउँमा लिरिक्स बिर्सिनु भने त्यो ठुलो कुरा होइन क्या, उसको टोन पनि राम्रो छ होइन। त्यो
त्यही त, पोजिटिभ भाइब दिन सक्दैन भने नेगेटिभ भाइब पनि नदिनु होला।
अनि सनिषको एकदम क्लोज कन्टेन्डर को हो जस्तो लाग्छ फिनालेमा?
कोही पनि छैन।
कोही पनि छैन,
होइन हुनुहुन्छ होला। मलाई अर्को आरिफ पनि मनपर्छ।
ओहो, आरिफ पनि मनपर्छ।
आरिफ पनि ठिक
होइन, यस्तो के सबैजना आफ्नो ठाउँमा छ, तर मान्छेले भोट कसरी दिन्छ भन्ने कुरालाई हो क्या। अब मान्छेले गीत गाएको हिसाबले दिन्छ कि होइन, मान्छेले अब त्यो यो यस्तो छ यस्तो छ भन्ने हिसाबले दिन्छ कि। अब केटाहरूले त प्रायः मन पराउँदैन होला होइन सनिषलाई, अब केटीहरूले मन पराएको देखेर नि केटाहरूले मन पराउँदैन होइन, खासै जेलस हुन्छ होइन।
हजुर चाहिँ सनिषको को?
म सनिषको दिदी एनी।
अनि हजुर चाहिँ?
म चाहिँ मिल्ने दाइ भनौँ न, सृजन राज काफ्ले।
सनिषले जिताउनै पर्यो, सनिषले नै जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
कन्फिडेन्टका साथ भन्नुभएको छैन?
हजुर।
के डाउट त छैन?
छैन, आफ्नो भाइमा के डाउट।
हजुरलाई के लाग्छ?
म त सकेसम्म सनिष भाइ नै लाग्छ, किनकि अब तपाईँको हामी क्याफेमा बस्दाखेरि होइन, अब गिटार एउटा भएपछि भाइले गीत गाएपछि होइन मान्छेहरू आफै आउँछन् कि। अब ऊ राम्रो जोसमा नि बोल्छ, ऊ रिसाउने सिसाउने अहिलेसम्म यत्रो सङ्गत गरेँ होइन, रिसाउनु भने अलिकति पनि छैन क्या।
बरु नाइ भन्छ दाइ भन्छ होइन, त्यस्तो चाहिँ छैन। जस मेहनत त एकदमै गरेको छ उसले। उसको बानी कस्तो भने ऊ फ्रेङ्क छ।
उहाँको बानी चाहिँ कस्तो थियो?
अब एकजना नयाँ मान्छे भेट्यो नि मजाले बोलिदिन्छ होइन, मैले पनि त्यसरी नै चिने हो, उनीहरूलाई पनि म त्यहाँ त्यसरी नै चिनेको होइन। सबसे अब सर्टमा सबसे बेस्ट भाइ भनौँ न।
आफ्नो भाइ भनेर मात्र होइन, तर मलाई सनिषको स्वर पहिलादेखि एकदम युनिक पनि लाग्थ्यो। अनि जस्ट हामीसँग मात्र गाइरहेको हुन्थ्यो कि, अनि यो स्वर तेरो सबले सुन्नुपर्छ भनेर मैले इन्करेज चाहिँ गरेर हुन्थेँ। त अलिअलि कन्फिडेन्स चाहिँ थिएन त्यतिखेर होइन। अनि नेक्स्ट भोइसको अडिसनमा गएपछि चाहिँ you can see it.
फिनालेमा अरू तिनजना कन्टेन्डर पनि एकदम स्ट्रङ स्ट्रङ हुनुहुन्छ होइन, अब तपाईँहरूलाई चाहिँ सनिषले नै जित्नुपर्छ, जित्छ भन्ने आधार चाहिँ के लाग्छ तपाईँहरूलाई?
अब त्यो चाहिँ कस्तो भयो भने उसको मेहनत देखेर हो क्या मेन चाहिँ।
युनिकनेस स्वरमा,
स्वर अर्कै छ। अब हेर्नु न, सिङ्गर ल ऊ सिङ्गर भयो होइन, अहिलेसम्म सिङ्गर कसैले फेसबाट डब स्टेप गरेको छैन नि, र ऊ हो त सनिष भाइले गर्यो नि, ट्यालेन्ट छ क्या उसमा। यहाँसम्म पुग्नु भनेको होइन उसको स्वर र होइन उसको ट्यालेन्ट हो क्या। अब
फिनालेमा कोसँग डराउनु पर्छ जस्तो लाग्छ सनिषले?
मलाई त त्यही रामलिम्बू जस्तो लाग्छ कि रामलिम्बू हजुर।
कम्पिटिसनमा सनिषले गाएको कुन चाहिँ पर्फर्मेन्स सबभन्दा बेस्ट लाग्छ तपाईँहरूलाई?
सबभन्दा बेस्ट जुन स्टार्ट गर्यो उसले लै लै is the best, best of
तपाईँलाई?
same लैले हो, सेम लैले हो।
best.
त्यो गीत मैले अहिलेसम्म सुनेको थिइनँ, सनिष भाइले गाएपछि होइन सुनेँ होइन त्यो र अनि अर्को के उसको नाम।
अनि सम्बोधन पनि I like it.